नमस्कार, म भीमबहादुर गुरुङ, जापान आएको लगभग 16 वर्ष भयो। पहिला त यस्तो थियो नि त, अनि हाम्रो पालामा त जति जापानमा बस्नु पायो उति राम्रो भन्ने सोच्थ्यो नि त। यो के भन्छ वर्किङ भन्ने कुरा त धेरै पछिको कुरा सोध्थ्यो कि हामीले, जति धेरै चाहिँ जापान बस्नु पाए राम्रो सोध्थ्यो कि हामीलाई आफूलाई चाहिँ राम्रो हुन्छ भन्छ। त्यो भएर चाहिँ 4 वर्ष सेनमन गएको। त्यतिखेर चाहिँ कस्तो भने अब दाइगाकु जाने बेला होइन, युनिभर्सिटी जानुपर्छ होइन, राम्रो कलेज जानुपर्छ भन्ने त्यतिखेर चाहिँ त्यस्तो सिस्टम थिएन भने त्यो चलन आएको थिएन क्या। जति हो हामी चाहिँ लङ टर्म चाहिँ जापान बस्न पाऊँ भन्ने चाहिँ सबैको चाहना हुन्थ्यो। त्यही भएर चाहिँ हामी चाहिँ सेनमन गएको 4 वर्ष, त्यसपछि फेरि दाइगाको जाने भन्ने चाहिँ त्यस्तो चलन थियो कि। कोरिया जाने भनेर हिँडेको मान्छे होइन काठमाडौँ, त्यसपछि कोरियन भाषा पढ्न स्टार्ट गरेँ, त्यसपछि त्यहाँ पनि भएन। त्यसपछि अमेरिका जान्छु भने अमेरिका जानको लागि ट्राई गरेँ, त्यहाँ पनि इन्टरभ्यू भयो। त्यसपछि चाहिँ उताको के भन्छ कम्पनीको के के भयो अनि भएन। त्यसपछि चाहिँ के गर्ने भन्दा भन्दै यताउता साथीहरूसँग कन्सल्ट गर्दाखेरि यताउता त्यस्तै सिचुएसनमा चाहिँ अनि जापान जाने भन्ने कुरा आयो। पहिला चाहिँ यो के भन्नु डिटको भन्ने सिस्टम थियो कि पहिला, त्यो प्रोसेस गर्दाखेरि चाहिँ जापानिज भाषा सिक्यो। जापानिज भाषा सिकिसकेपछि चाहिँ त्यहाँ पनि राम्रो भएन। अनि त्यसपछि कता कताबाट स्टुडेन्ट भिजा चाहिँ अब स्टार्ट भयो अरे जापानको भन्ने कुरा सुन्यो। अनि जापान जाने चाहिँ अनि त्यहाँबाट अलिकति मेहनत गरेर पढ्यौँ। त्यसपछि चाहिँ एक वर्ष 1.5 वर्ष नै कुऱ्यो होला स्टुडेन्ट भिजामा पनि। त्यतिखेर त अनि सोच्नै सकिन्थ्यो जापान चाहिँ अब हामी भनौँ न त्यो फ्यामिलीको ब्याकग्राउन्डको मान्छेले अब जापान जाने भन्ने कुरा त पत्याउनै गाह्रो हुन्थ्यो नि, त्यत्रो पैसा कहाँ खोज्ने भन्ने। त्यतिखेर चाहिँ अलिकति परिपक्व मान्छे, एजुकेटेड भनौँ न, धेरै एजुकेटेड, लगभग लगभग +2 पास गरेर पनि ब्याचलरहरू जोइन गरेको मान्छेहरू, +2 पास गर्ने साथ आउने मान्छे कमै कमै हुन्थ्यो। ब्याचलर सकेपछि बल्ल अनि प्रोसेसिङ गर्दा यताउता गर्दाखेरि जस उनीहरूले चाहिँ अलिकति हन्टर खाएकै हुन्थ्यो जस्तो लाग्छ है। जापान आउनु महँगो थियो नि त त्यतिखेरको, 12-15 लाख भन्ने त ऊ बेलाको जमानामा त अलिकति गाह्रै थियो नि त होइन। त्यतिखेर चाहिँ अब पैसा कमाएर चाहिँ फ्यामिलीलाई राम्रो फ्यामिली बनाउनुपर्छ होइन भन्ने चाहिँ त्यो माइन्ड बोकेर चाहिँ आउँथ्यो जस्तो लाग्छ मान्छेहरू चाहिँ। म त यो हाम्रो सेन्पाहरूलाई त म एकदम मान्छु नि, धेरै एजुकेटेड धेरै बुझेको मान्छेहरू चाहिँ पहिला आउँथ्यो जस्तो लाग्छ। त्यही भएर सेन्पाहरूलाई चाहिँ म एकदम मान्छु त्यतिखेरको सेन्पाहरू चाहिँ। जस्तो 2004देखि मैले चिनेको चाहिँ अहिले 4सम्मको भनौँ न, यहीँ फुकुओकामा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम मान्छु क्या, I respect to them. सेन्पाले चाहिँ थाहा भएन, म मेरै साथीले लियो, म हामीसँग आएको साथीहरूले चाहिँ मेरो मिसेसलाई काम लगाउन चाहिँ लियो। अनि सिचुएसन हेरेर त्यो पैसा लिने पनि सिचुएसन हेरेर हुन्छ जस्तो लाग्छ होइन। अब उसको मनको कुरा पनि हो नि त होइन, हामीलाई पनि काम चाहिएको थियो अनि उसले लगाइदियो। अब यो सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने अब कोही बेला चाहिँ सिचुएसन अनुसार फरक पर्छ। आफूलाई काम चाहिएको छ, अब होला उसले लगाइन्छ सपोर्ट गर्छ भने अब उसले माग्न चाहिँ गलत हो जस्तो लाग्छ होइन, तर आफूले मनले दिन चाहिँ सही हो जस्तो लाग्छ। विकृति पनि हुन्छ फेरि, एउटा कस्तो भने एउटाले सेउखाइ गरिदिएर पैसा लियो भने फेरि अर्कोले पनि त्यही खोज्छ होइन, ए यसले त त्यति लियो त्यसले त्यति लियो मैले किन नलिनु भन्ने हुन्छ। त्यही भएर यो चाहिँ विकृति चाहिँ विकृति हो। मेन चाहिँ यस्तो काम हो, के अरे कामको समस्या धेरै आयो होइन। जस्तो मैले मेरो कार्यकालमा पार्ट टाइम जबको सेमिनार पनि गरेँ होइन, त्यहाँ चाहिँ लगभग 50-60 जनालाई काम पनि लगाएँ। त्यो हिसाबले कामको समस्या नै धेरै थियो। र अब आउने स्टुडेन्टहरूको लागि चाहिँ के भन्न चाहन्छु भने पहिला चाहिँ ल्याङ्ग्वेज आफूले एकदम प्रिपेयर गर्नु पऱ्यो। त्यसपछि म चाहिँ स्ट्रगल गर्न जाँदैछु है, जापान चाहिँ म स्ट्रगल गर्न जाँदैछु भन्ने चाहिँ त्यो मान्छे सेटअप गर्नु पऱ्यो। अनि म चाहिँ अलिकति स्ट्रङ भएर चाहिँ म स्ट्रगल गर्छु भन्ने भावना हुनु पऱ्यो है। त्यो दुईवटा कुरा। र अनि मेरो चाहिँ नेपालमा चाहिँ मेरो फ्यामिली छ है भन्ने भावना पनि त्यो पनि हुनु पऱ्यो जस्तो लाग्छ। त्यो तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अब आइसकेको भाइ बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने अझ 2 वर्षको अहिले निहोङ्गो गाक्कोमै छ अथवा सेमो गाक्को पढ्दै हुनुहुन्छ भने चाहिँ सुरुमा आफूलाई चाहिँ स्ट्रङ बनाउनुहोस् होइन। त्यो स्ट्रङ भइसकेपछि अब त्यो स्ट्रङ भन्ने कुरा चाहिँ जस्तो ल्याङ्ग्वेजको भयो, अब आफू कुन सेक्टरमा पढेको छ त्यो सेक्टरमा चाहिँ आफू स्ट्रङ हुनु होला। त्यो भयो भने तपाईँलाई आफूले काम खोज्ने होइन कि कम्पनी नै तपाईँलाई खोज्न आउँछ। त्यो भएर चाहिँ त्यो कुरामा चाहिँ अलिकति माइन्ड चाहिँ सेटअप गर्नु होला। र अर्को कुरा चाहिँ अब आउँदै गर्न लाग्नुभएका भाइ बहिनीहरूलाई चाहिँ तपाईँ तिनवटा कुरामा चाहिँ मैले भनिसकेँ, ल्याङ्ग्वेज, त्यसपछि मेरो चाहिँ नेपालमा फ्यामिली छ भन्ने कुरा, त्यसपछि चाहिँ म स्ट्रगल गर्छु भन्ने चाहिँ त्यो माइन्ड चाहिँ अलिकति स्ट्रङ बनाएर आउनु होला। फुकुओकामा मात्रै नभएर जापानभरिमा विभिन्न एउटा राजनीतिक भयो, त्यसपछि गैर आवासीय नेपाली सङ्घ एनआरएनए भयो, अनि क्षेत्रीय भेगीय धेरै संस्थाहरू हुनुहुन्छ। ती संस्थाहरूले चाहिँ अब एकैचोटि अप्रिलमा चाहिँ स्टुडेन्टहरू धेरै भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूको लागि कम्तीमा पनि सकेसम्म एउटा पार्ट टाइम जब चाहिँ लगाउने व्यवस्था चाहिँ गरिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो। यसमा चाहिँ अर्को कुरा के हुन्छ, निहोङ्गो गएको जापानिज ल्याङ्ग्वेज स्कुलको भूमिका एकदम ठुलो रहन्छ जस्तो लाग्छ। अहिले प्राय म्याक्सिमम् 90% जापानिज भाषा स्कुलमा चाहिँ नेपाली कर्मचारी हुनुहुन्छ। उहाँहरूले चाहिँ यो कुरालाई अलिकति ध्यानमा राखेर संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गरेर सेमिनार जस्तो गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। यो कुरा चाहिँ मैले पहिले भन्न चाहेको कुरा थियो। निहोङ्गाको सेन्सेहरूको धेरै कम्प्लेन आएको छ, त्यो हिसाबले चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान दिन सक्यो भने एकदम राम्रो हुन्छ। अर्को कुरा चाहिँ जापानमा विभिन्न कारणले पुलिसको झ्यालखण्डमा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ क्या। त्यो हिसाबले चाहिँ ती व्यक्तिहरूको चाहिँ कति कुराहरू चाहिँ थाहा छैन कि फ्यामिलीमा अनभिज्ञ छ, गएकोलाई अनभिज्ञ छ, साथीहरूसँग पनि अनभिज्ञ छ र कति धेरै चाहिँ झ्यालखण्डमा चाहिँ यतिकै बसिरहनु भएको छ। ती व्यक्तिहरूलाई चाहिँ अलिकति अरूले त सक्दैन जस्तो लाग्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले चाहिँ गर्न खोज्यो भने ती व्यक्तिहरूको चाहिँ खोज तलास गरेर के कतिजना चाहिँ झ्यालखण्डमा चाहिँ त्यसरी बसेको छ भन्ने कुरा चाहिँ खोज तलास गरिदिनु भयो भने उहाँहरूको फ्यामिलीको लागि चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो कुरामा चाहिँ एनआरएन जापानले चाहिँ अलिकति ध्यान दिएर अगाडि बढिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। मेरो हार्डली रिक्वेस्ट पनि छ। म अहिले पनि अब सकेको यो कुरामा चाहिँ गर्न सकेको हेल्प चाहिँ म गर्न चाहन्छु। रिग्रेट भनेको मेरो अहिले त्यो मैले भने पुलिसको झ्यालखण्डमा भएको व्यक्तिहरूलाई अलिकति मैले त्यो प्रोसेस गर्न चाहन्थेँ, अलिक टाइमको अभावले गर्दाखेरि मेरो कार्यकाल सकियो, त्यो चाहिँ अलिकति गर्न नपाएको कारणले गर्दाखेरि अलिकति मैले त्यो चाहिँ गर्न सकिनँ कि भन्ने चाहिँ भएको छ। राम्रै भयो जस्तो लाग्छ। सम्पूर्णलाई मेरो कार्यकालमा के अरे आर्थिक, भौतिक, टेक्निकलमा सहयोग गरिदिनु हुने सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै हृदयदेखि धन्यवाद दिन चाहन्छु। परेको बेलामा जहाँ पनि खडा हुन्छु। तपाईँहरूले केही समस्या परेमा सहयोग माग्नुभएको खण्डमा म जहाँ पनि तयार भएर अगाडि बढ्नेछु। आर्थिक रूपमा नसकिला तर सामाजिक, भौतिक र एउटा बाहिरबाट दिन सकिने सहयोग हरपल म दिन तयार छु।